नमस्कार। आज हामी भूमिनन्द दाहालद्वारा लिखित माटो मोह पुस्तक लिएर उपस्थित भएका छौँ। आज हामी माटो मोह पुस्तकभित्रको पुर्खाको जरा शीर्षकको कथा वाचन गर्दैछौँ। पुर्खाको जरा। बिना जराको वृक्ष कहाँ होला, बिना वंशको मानिस को होला? हाम्रो अस्तित्वको मूल स्रोत, अस्तित्वको कारण र पहिचानको आधार हुन् हाम्रा पुर्खाहरू। उहाँहरूको रगत हाम्रो शरीरमा बगिरहेको छ, उहाँहरूका गुणहरू हामीमा सरेका छन्। यही नै वास्तवमा वंश परम्पराको निरन्तरता हो। सयौं वर्ष अघिदेखि हाम्रो वंशको यात्रा चलिरहेको छ। हिजोका पुर्खाले जुन मार्ग निर्माण गर्नुभयो, त्यही मार्ग सँगसँगै नयाँ नयाँ अवसरहरूको पनि खोजी गर्दै पछिल्लो पुस्ता हिँडिरहेको हुन्छ। पुर्खाको पसिना र परिश्रमबाट तय भएको त्यो बाटोले नै आजको अवस्थासम्म ल्याउने हो। जरा भनेको उत्पत्तिको थलो हो। पुर्खाको जरा जहाँ भेटियो त्यही हाम्रो मूल थात थलो हो। जहाँ रुखको जरा माटोमा गाडिएर रुखलाई थामिराखेको हुन्छ, त्यसै गरी हाम्रो वंशको जरा हाम्रा पुर्खाहरूको थात थलोमा गाडिएको हुन्छ। जरा भएन भने रुख रहँदैन। मानिसलाई पनि आफ्नो जरा थाहा भएन भने उसले आफ्नो पहिचान गुमाउँछ। त्यसैले आफ्नो जरा थाहा पाउनु भनेको आफ्नो अस्तित्वको मूल स्रोत पहिचान गर्नु हो। हाम्रा पुर्खाहरू काभ्रेको नाला निवासी हुनुहुँदो रहेछ। नाला काभ्रे पलाञ्चोक जिल्लाको व्यापारिक केन्द्र बनेपा नजिकै अवस्थित गाउँ हो। नालामा बसोबास गर्ने मानिसहरू खेतीपातीमा निर्भर थिए। प्राकृतिक सौन्दर्यले भरिपूर्ण त्यस ठाउँमा चारैतिर हरियाली, सुन्दर पहाड र साना खोला नालाहरू छन्। हाम्रो पुर्खाको परिवार पनि पुस्तौँ पुस्तादेखि खेतीपातीमा निर्भर हुनुहुन्थ्यो, तर जग्गा जमिन भने सीमित थियो। समय बित्दै जाँदा परिवारमा सदस्यहरू थपिँदै थिए। नालामा जीवनयापन गर्न निकै गाह्रो भएको र खान लाउन समेत अभाव हुन थालेपछि हाम्रा जीवाहरू नालाबाट अन्यत्र बसाई सर्नुपर्ने अवस्था भएको रहेछ। भूमिको अभाव र गरिबीले थिचिएपछि उहाँहरू आजभन्दा करिब 110 वर्ष अघि विक्रम सम्वत 1970मा नालाबाट मकवानपुर आइसक्नु भएको रहेछ। आफू जन्मे हुर्किएको थात थलो छाडेर जानुपर्दा उहाँहरूको मनमा कस्तो पीडा भयो होला। जुन माटोमा पहिलो पाइला टेकियो, जुन वातावरणमा आँखा उघारियो, त्यही माटो र वातावरणलाई छाडेर अन्यत्र अपरिचित ठाउँमा जानु कति कठिन थियो होला। यसबारे सोच्दा मात्र पनि मेरो मन भारी हुन्छ। तर परिस्थिति र व्यवस्थामा बाँधिएर आफ्ना सन्तानका लागि सुरक्षित जीवनयापनको खोजीमा नयाँ सपना र आशा बोकेर उहाँहरूले त्यो बाटो रोज्ने आँट गर्नुभयो। हाम्रा कुप्रा जीवा इन्द्रमणि दाहाल, उहाँबाट 4 छोराहरूको जन्म भएको रहेछ। 4 जीवाहरूमध्ये जेठा जीवा नालामा नै बस्नुभएछ, माइला जीवा अन्यत्र कतै जानुभएछ, साइला जीवा च्याम्रुङ बेसीको सानो दुर्लुङ भन्ने ठाउँमा पुग्नुभएछ। उहाँलाई मैले देख्न पाइनँ। हामी कान्छा जीवा भवानी शङ्कर दाहालको वंशवृक्ष हौँ। उहाँको दाम्पत्य जीवनमा 5 छोराहरूको जन्म भएको रहेछ। जसअनुसार जेठाबा जेठी आमा नन्दलाल यशोदा, माइलाबा माइली आमा नन्दीकेशर नन्दकुमारी, साइलाबा साइली आमा तारानिधि भीमादेवी, काइला मेरा बा आमा उमाकान्त दाहाल खनमाई घिमिरे र कान्छाबा कान्छी आमा पुनानिधि दाहाल तिलकुमारी हुनुहुँदो रहेछ। हाम्रा जीवा पनि परिवारसहित च्याम्रुङ बेसीको सानो दुर्लुङ भन्ने ठाउँमा 5 वर्ष जति बस्नु भएको रहेछ। च्याम्रुङ बेसी बसोबासका लागि अत्यन्त सुन्दर ठाउँ हो। त्यहाँको भूभाग अधिकांश भिरालो र पहाडी धरातलमा अवस्थित छ। केही समथल भूभाग पनि छन् जहाँ खेतीपाती गर्न सकिन्छ, तर सानो दुर्लुङमा खेतीपाती गरेर परिवार धान्न जमिन थोरै थियो। यसकारण जीवालाई त्यहाँ पनि खाना लाउनकै ठुलो अभाव भएछ। त्यो बेला अधिकांशले पशुपालन गर्ने हुनाले गाई भैँसीको दही, दुध र मोही खाने चलन हो। तर मोही र ढिँडो खान समेत नपुग्ने कस्तो दुःखद अवस्था जीवाको। उहाँले जियामै एक भान्जा, एक मामा माइजू र 5 छोराहरू गरी 10 जनालाई लिएर मकवानपुरको घोर जङ्गलको माझ सिमात भन्ने ठाउँमा आएर 5-6 बिघा जग्गा किन्नुभएछ र जीविका चलाउन थाल्नुभएछ। जब उहाँहरू मकवानपुरको सिमात पुग्नुभयो, त्यो समयमा यहाँ घना जङ्गल, जङ्गली जनावरहरू, हरियाली, पहाड, खोला नाला र बेसी थिए। सिमात मकवानपुरको पूर्वी भागमा पर्छ। यहाँको भौगोलिक अवस्था अधिकांश समथल र केही भाग भिरालो छ। पूर्वतर्फ सानो खोला र पश्चिमतर्फ सानो डाँडा रहेको यो ठाउँ प्राकृतिक रूपमा सुरक्षित र जलवायु पनि कृषि कर्मका लागि उपयुक्त छ। यही कारण जीवाहरूले सिमातलाई आफ्नो नयाँ वासस्थानको रूपमा छनौट गर्नुभएको हुन सक्छ। मकवानपुरको सांस्कृतिक जीवन पनि निकै समृद्ध छ। विभिन्न जात जातिहरूको बसोबास रहेको यस ठाउँमा तामाङ जातिको बाहुल्य छ। क्षत्री, ब्राह्मण, चेपाङ, नेवार लगायतका जातिहरू पनि छन्। विशेष गरी दशैं, तिहार, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति, बुद्ध जयन्ती, लोसार जस्ता चाडपर्वहरू यहाँ विशेष रूपमा मनाइन्छ। 100-200 रुपियाँ हुनेहरूलाई हुने खाने सम्झिने त्यो जमानामा हाम्रा जीवालाई जग्गा किन्ने पैसा जुटाउन ठूलो प्रलय परेको हुन सक्ने म अनुमान गर्न सक्छु। अहिलेको जस्तो ब्याङ्क, वित्तीय संस्था नभएको त्यो समयमा पैसा जम्मा गर्न वा ऋण लिन कति गाह्रो थियो होला। सम्भवतः उहाँहरूले आफूसँग भएका थोरै गरगहना र केही व्यक्तिगत सम्पत्ति बेचेर वा सहुलियत ऋण लिएर त्यो जग्गा किन्नु भएको हुनुपर्छ। जे होस्, जीवाले आफ्नो परिवार पाल्न पुग्ने जग्गा जमिन जोड्नुभयो। यो सँगै 5 भाइ छोराहरूको पालन पोषण गर्न र विवाह गराउन उहाँलाई सहज हुँदै गयो। यसकारण सिमातमा आइपुगेपछि हाम्रा बाहरूलाई खान लाउन ठूलो दुःख भएन। मेरा बा उमाकान्त दाहाल तथा आमा खनमाई घिमिरेको कोखबाट हामी 5 दाजुभाइ, एक दिदी र 2 बहिनीको जन्म भयो। विक्रम सम्वत 1989 सालमा मेरो जेठो दाजु खडानन्द दाहाल जन्मनुभयो। माइलो दाजु जीवनाथ दाहाल विक्रम सम्वत 1995 सालमा जन्मनुभयो। म साइलो भूमिनन्द दाहाल विक्रम सम्वत 1997 सालमा जन्मिए। म पछि 2 भाइहरू काइलो एन्जन नारायण दाहाल विक्रम सम्वत 2006 सालमा र कान्छो भाइ रामजी प्रसाद दाहाल विक्रम सम्वत 2009 सालमा जन्मिए। त्यस्तै एक दिदी बुद्धलक्ष्मी र 2 बहिनीहरू तिलकुमारी र डम्बर कुमारीको जन्म भयो। यसरी बुवा, आमा, 5 छोरा र 3 छोरीहरूसहित हामी 10 जनाको परिवार भयौँ। मेरो बाको 5 दाजुभाइमध्ये एक परिवार मकवानपुरको ठिङ्गनमा बसाइ आइसक्नु भएको थियो। विक्रम सम्वत 1997 साल पौष 15 गते राति 1 बजे म सिमातमै जन्मिएको हुँ। म जन्मेको करिब 4 वर्षपछि बुवाले हामीलाई पनि सिमातबाट ठिङ्गनमा ल्याउनु भएको मलाई धमिलो सम्झना छ। ठिङ्गन हालको बकैया गाउँपालिकाको उत्तरी भागमा पर्ने एउटा सुन्दर गाउँ हो। पहिले यो ठाउँमा असाध्यै जाडो हुने रहेछ, त्यसैले ठिङ्गरी पिट्ने जाडो भनिन्थ्यो। त्यति बेला ओढ्ने ओछ्याउने पर्याप्त नहुँदा एउटा बर्को ओढ्न समेत गाह्रो स्थिति भएको र ठिङ्गरी भन्दा भन्दै बिस्तारै ठाउँको नाम ठिङ्गन रहन गएको भन्ने सुनेको थिएँ। यहाँ प्राय तामाङ, ब्राह्मण, क्षेत्री र घलेहरूको बसोबास छ। अधिकांश भूभाग भिरालो छ, जहाँ मकै, कोदो, तोरी, फापर, सिमी लगाइन्छ। खेतमा विशेष गरी धान, मकै, गहुँ उत्पादन हुन्छ। गाउँका मानिसहरू मुख्यतया कृषि र पशुपालन गरेर जीवनयापन गर्छन्। विक्रमसम्म 2004 सालसम्म आइपुग्दा हाम्रा बाले ठिङ्गनमा 2 बिघा 11 कट्ठा 33 रोपनी 15 आना जग्गा 450 रुपियाँमा किनिसक्नु भएको थियो। अहिले एक छाक खानाको मूल्य 450 रुपियाँभन्दा बढी पर्ने समय आयो। जुग कहाँबाट कहाँ पुगिसकेछ। आफैले त्यति बेला देखेको र अहिले भोगेको यो यथार्थ सम्झँदा छक्क पर्छु। जब हामी ठिङ्गनमा आयौँ त्यो बेला घना जङ्गल थियो, सानो बस्ती अनि खेतबारी थिए। यसबाहेक दैनिक खाँचोका वस्तुहरू जस्तै दाउरा, घाँस, सोतर आदि नजिकैको जङ्गलबाट ल्याउने गरिन्थ्यो। हाम्रो पुर्खाको जरा काभ्रेमा रहे पनि आज हामी मकवानपुरमा फैलिएका छौँ। जसरी रुखको जीवन जरामा निहित हुन्छ, त्यसै गरी वंशको अस्तित्व पुर्खाहरूमा निहित हुन्छ। भौगोलिक हिसाबले बसाई परिवर्तन भयो, तर वंशको मूल पहिचान र जरा भने उही छ। उही संस्कार, उही मूल्य मान्यता र उही आदर्शलाई आत्मसात गर्दै अगाडि बढेका छौँ। म पुर्खा र उहाँहरूले गर्नुभएको सङ्घर्षको सम्मान गर्दछु। उहाँहरूप्रति अत्यन्त कृतज्ञ छु। सबैप्रति सम्मान, प्रेम र आभार व्यक्त गर्दछु। उहाँहरूको आशीर्वाद र आत्मिक शक्तिले मलाई हरेक मोडमा बल प्रदान गरिरहेको छ।